नमस्ते। शिक्षा विवेचना कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी आफ्ना बालबालिकाको पढाइ मात्र होइन, भविष्यका बारेमा हरेक अभिभावक चिन्तित हुन्छन्। उनीहरू आफ्ना छोराछोरी सबैभन्दा अग्र स्थानमा रहून्, हरेक क्षेत्रमा अब्बल बनुन् भन्ने चाहना पनि राख्छन्। त्यसैले विभिन्न क्रियाकलापमा संलग्न गराउँछन्। शिक्षक र विद्यालयलाई दबाब दिन्छन्। छोराछोरीलाई समेत तिमीले यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ भनेर अर्ती उपदेश दिन्छन्। त्यति मात्र होइन, बालबालिकाको चाहना र इच्छा नजानिकन नबुझिकन आफ्नो अनुभवका आधारमा आफ्नो चाहना थोपर्ने गरेको आरोप अभिभावकमाथि लाग्ने गरेको छ। यसबाट बालबालिकाको शारीरिक र मानसिक विकासमा असर पर्छ भन्ने कुरो शिक्षासँग सरोकार राख्ने व्यक्तिहरूले भन्दै आउनुभएको छ। त्यसैले अभिभावकलाई पनि पढाउनुपर्छ भन्ने भनाइ शिक्षाविदहरूले राख्दै आएका छन्। विदेशमा समेत प्यारेन्टिङ एजुकेसन भनेर निकै जोड दिने गरिएको छ। यसै सन्दर्भमा नेपालमा पनि अभिभावक शिक्षा नामको पुस्तक सार्वजनिक भएको छ। असल सन्तान निर्माणका व्यावहारिक अभ्यास भन्दै निकालिएको पुस्तक भुँडी पुराण प्रकाशनले बजारमा ल्याएको हो। आज हामी यसै पुस्तकका लेखक धीर भण्डारीसँग कुराकानी गर्दैछौँ। भण्डारी सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँ शिक्षक पनि होइन, शिक्षाविद पनि होइन, तर पनि अभिभावक शिक्षा नामको पुस्तक लेख्नुभयो। किन लेख्नुभयो यो पुस्तक?
यस्तो छ, यो कस्तो रहेछ भने जुन विधामा हामी चिन्तन गरिरहेका हुन्छौँ त्यो विधा लेख्नलाई सजिलो भए पनि लेखक चाहिँ एउटा बहुआयामिक व्यक्तित्व हो। उसले चाहिँ खोजिरहेको हुन्छ आवश्यकता के छ, मैले के गर्न सक्छु यसमा भन्ने विचार गर्छ। त्यही आधारमा मैले चाहिँ यो बालबालिकाहरू आफूले हुर्काउँदा र अरूले हुर्काएको देख्दाखेरि अहिले चाहिँ मलाई के लाग्यो भने यो 4-5 वर्ष अगाडि एउटा किताब चाहिँ यस विषयमै लेख्नु पर्यो भन्ने लाग्यो र केही प्रकाशक साथीहरूले इन्सपायर्ड पनि गर्नुभयो मलाई। मेरो अरू अगाडिका कृतिहरू पनि लगभग मान्छेले भविष्य कसरी निर्माण गर्ने, कसरी करियर विकास गर्ने, कसरी आफ्नो गन्तव्य पहिल्याउने भन्ने बारेमा थिए। तिनै किताबहरूलाई हेरेर उनीहरूले चाहिँ मलाई यो प्रेरित पनि गरे लेख्न। त्यसमा मैले अलिकति कलम चलाउने प्रयास गरेँ। अहिले सोद्धाखेरि र साथीहरूको फिडब्याकहरू जे आइरहेछ त्यो हेर्दाखेरि चाहिँ मैले ठिकै गरेछु भन्ने जस्तो पनि लागिरहेछ। किताब लेख्ने कुरा चाहिँ त्यो सम्बन्धित विषय विज्ञ नभए पनि सामग्रीको सम्पादन कला रहेछ लेखन भनेको। तपाईँले चिन्तनमा त्यसलाई लैजाने र लेखनमा रूपान्तरण गर्ने कला हो। कतिपय शिक्षाविदहरू यही विषयका जानकार मान्छेहरू पनि कलम चलाउने सिप नहुनाले किताब लेख्न सकेका छैनन्। तर किताब लेख्न सक्ने सिप भएका मान्छेहरू त्यो विषयको छिपछिपे जानकारी भए पनि थुप्रै जानकारी सङ्ग्रह गर्ने चाहिँ अहिले तपाईँहरू जस्ता सञ्चारकर्मी साथीहरू सञ्चार माध्यमहरूबाट धेरै लिन सकिन्छ। यिनै कुराहरू छन् मेरो किताबमा पनि, यसमा क्रमशः आउँला।
त्यही पनि के हो यो अभिभावक शिक्षा भनेको? त्यसैबाट सुरु गरौँ। के हो यो अभिभावक शिक्षा?
ए एकदम राम्रो कुरा। यो अभिभावक शिक्षा भनेको के भन्दा यो टर्मिनोलोजी जुन यो शीर्षक छ, शीर्षकले नै मलाई लाग्छ धेरै कुरा पाठकहरूलाई यस्तो होला भन्ने अनुमान गर्न सजिलो बनाएको छ। अभिभावक र शिक्षा दुईटा शब्द छ यसमा। अभिभावकले के सिक्ने, जस्तो बच्चा जन्माउँछु भनेर सोच्न साथ त्यो अभिभावकत्व सुरु हुँदो रहेछ। मैले देखेको चाहिँ, मैले अध्ययन गरे अनुसार के पाएँ भन्दा गर्भावस्थामा पनि बालबालिकाले सिक्दा रहेछन्, बच्चाले सिक्दो रहेछ। हाम्रो चाहिँ यो महाभारतमा एउटा प्रसिद्ध कथा छ अभिमन्युको, त्यो सन्दर्भमा अलिक पछि हामी चर्चा गरौँला। त्यो सन्दर्भमा मैले पढिसकेपछि चाहिँ यो अब आधुनिक विज्ञानले के भन्छ त यो बारेमा भनेर पनि अध्ययन गरेँ। त्यो अध्ययन गर्दा गर्दै चाहिँ मैले एउटा युनिसेफको सानो पुस्तिका भेट्टाएँ, अभिभावकहरूका लागि सकारात्मक अभिभावकत्वको लागि हाते पुस्तिका भन्ने। त्यसको सन्दर्भ पनि मैले पुस्तकमा उल्लेख गरेको छु। त्यहाँ के भनेको रहेछ भन्दा बच्चा गर्भमा 13औं हप्तादेखि चाहिँ आवाजहरू सुन्न, बुझ्न र प्रतिक्रिया गर्न थाल्छ भनेर भनेको रहेछ। अब संयुक्त राष्ट्रसङ्घको त्यो विश्वव्यापी निकाय जसले चाहिँ अनुसन्धान नगरिकन, सत्यापन नगरी त यो कुरा गरेन भनेपछि ला मलाई यसैले यो कुरालाई चाहिँ सत्यापन गर्न सहयोग गर्छ भनेर मैले अध्ययन गरेँ। अरूले पनि भनेका रहेछन्, हाम्रा पुराणहरू शास्त्रहरूले पनि त्यो कुरा पहिलेदेखि भनिआएकै हो। त्यही सन्दर्भलाई लिएर मैले चाहिँ यो सुरुवात गरेँ।
त्यो सुरुवात गरिसकेपछि मलाई के लाग्यो भने गर्भावस्थाको हेरचाह महत्त्वपूर्ण रहेछ भन्ने मेरो दिमागले सोच्न थाल्यो।
होइन, त्यो त पछि आउँला त्यो विषयमा। यो अभिभावक शिक्षा भनेको के रहेछ,
त्यसपछि चाहिँ अब अभिभावकत्व सुरु हुँदो रहेछ गर्भावस्था। अब गर्भधारण गर्छु भन्ने जो महिलाहरूले सोच्नुहुन्छ त्यहाँदेखि सुरु हुँदो रहेछ र त्यसपछि हुर्काउँदै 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 उनीहरूलाई सक्षम बनाउन्जेलसम्म जे गर्नुपर्छ त्यो अभिभावक शिक्षाको विषय पर्दो रहेछ। त्यो अभिभावकत्वको जुन हाम्रो प्रचलन छ त्यो प्रचलन चाहिँ कहीँ मिलेको छ, कहीँ नमिलेको छ, कहीँ खल्ट्याङ खुल्टुङ छ, कहीँ सम्म छ, यस्तो रहेछ। त्यो बुझ्ने कुरा चाहिँ अभिभावकत्वको शिक्षाभित्र पर्छ। त्यस
के के पर्छ त्यो भित्र? त्यो तपाईँले भन्नुभयो, तपाईँले पुस्तकमा पनि लेख्नु भएको छ, विवाहदेखि नै सुरु गरौँ भनेर भन्नुभएको छ,
समग्रमा तपाईँले हजुर हो अझ विवाह गर्नुभन्दा अगाडिदेखि सुरु गर्नुपर्ने रहेछ यो हो।
सुरु गरौँ भन्नुभएको छ। यो के रहेछ अभिभावक शिक्षामा, के पर्दो रहेछ, त्यस्तो के चाहिने रहेछ?
एउटा अभिभावक भइसकेपछि मेरो बच्चा मैले कसरी पालन पोषण गर्नुपर्छ, पालन कसरी गर्नुपर्छ, पोषण कसरी गर्नुपर्छ। पोषण पनि विभिन्न थरी छन्। तपाईँले खानेकुरा मात्रै पोषण होइन, विचार पनि पोषण हो, तपाईँले दिने सिप पनि पोषण हो, सिकाइ पनि पोषण हो, त्यसको वातावरण पनि पोषण हो। त्यो पालन र पोषणभित्र जे जति कुराहरू पर्छन्, तपाईँले कस्तो लुगा लगाइदिने, कस्तो बोली वचन गर्ने, कस्तो व्यवहार गर्ने बच्चा भइसकेपछि, हुनुभन्दा अगाडि गर्भावस्थामा आइसकेपछि भन्ने कुरा चाहिँ यो समग्रमा अभिभावक शिक्षाभित्र पर्दो रहेछ। त्यसमा खानपान होला, बोली वचन होला, सिकाइ होला, उसको मनोविज्ञान बुझ्ने कुरा होला, आफूले मनोवैज्ञानिक रूपमा कसरी उसलाई व्यवहार गर्ने भन्ने कुरा होला। यी समग्र कुराहरू अभिभावक शिक्षाभित्र पर्छ।
नहुँदा के फरक पर्यो? तपाईँले भन्नुभयो खाल्डाखुल्टीहरू देखेँ, कतै सम्म देखेँ, बालबालिका त हुर्किरहेका छन्, आफ्नो हिसाबमा प्रगति गरिरहेका छन्, अभिभावकले पनि उनीहरूलाई सहयोग गरेकै छन् नि त, कहाँ असर पर्यो त्यसको?
गरेका छन् एकदम। तर अभिभावक किन सन्तुष्ट छैन आफ्नो बच्चादेखि, आफ्नो बालबालिकादेखि?
त्यो चाहिने भन्दा बढी एक्सपेक्टेसन बढी चाहिँ आशा राखेको भएर त्यो चाहिँ आशा पुरा नहुँदा त्यो चाहिँ असन्तुष्ट भएका होला नि त अभिभावक।
यसमा दुई तिनवटा कुरा छ। कस्तो कुरा छ भने पहिले त बालबालिकालाई बुझ्ने कुरामा समस्या छ। बालबालिका के हुन् भनेर बुझिएन भने उनीहरूबाट के प्राप्त गर्ने भन्ने कुरा चाहिँ त्यहीँ समस्या आइहाल्छ। त्यसैले ठुलो खाडल चाहिँ यहाँ छ। मैले एउटा च्याप्टरमा उल्लेख पनि गरेको छु, खलिल जिब्रानको एउटा प्रसिद्ध पुस्तक छ the prophet, त्यसको नेपालीमा अनुवाद भएको छ गुरु भनेर। त्यसमा एउटा कविता छ सन्तानहरूका बारेमा। ऊ चाहिँ त्यो सहर छोडेर जाँदै थियो, त्यहाँका बासिन्दाहरूले उसलाई भने तिमी जाँदै त छौ तर सन्तानको बारेमा अलिकति भनेर जाऊ भन्दाखेरि उसले जे कुरा भने त्यहाँ बडो महत्त्वपूर्ण कुरा छ। यसो हेर्नुभयो भने शब्दहरू त्यति धेरै आलङ्कारिक शब्द उनले प्रयोग गरेका छैन, सिम्पल। बालबालिकाहरू पाहुनाहरू जस्तै हुन्, उनीहरूलाई हेरचाह गर, राम्रो मिठो खाना देऊ, सत्कार गर, तर गन्तव्य उनीहरूलाई नै पहिला देऊ, त्यही हुन् सन्तान। उनको परिभाषा यति सटिक परिभाषा हो त्यो। त्यो मैले पढिसकेपछि गुरु मैले चाहिँ यो स्नातकोत्तर नेपालीमा पढ्ने सन्दर्भमा देश विदेशका विभिन्न साहित्यहरू पढ्दा त्यो कविता पढेको थिएँ, बिचमा विस्मरणमा थियो। जब यो किताब लेखेँ, यो जरो चाहिँ, किनभने हामीले बालबालिकाहरूलाई सम्पत्ति ठान्यौँ, त्यहाँबाट समस्या सुरु हुँदो रहेछ। हेर्नुहोस्, गर्भमा आएको बच्चा त्यो गर्भधारण गरिसकेपछि बाउले आमाले के सोध्दो रहेछ भने मेरो यो भविष्यको आधार हो भनेर सोध्दो रहेछ। भनेपछि त उसले बच्चालाई पहिले नै बोझ बोकाइसक्यो, भारी बोकाइसक्यो। त्यो भारी उसले धान्न सक्छ कि सक्दैन, ऊ कति सक्षम हुन्छ, कस्तो सिप दिनुपर्ने, कस्तो अवधारणा दिनुपर्ने, कस्तो बुद्धि दिनुपर्ने, कस्तो ज्ञान दिनुपर्ने, के बाँड्नुपर्ने हो मैले उसँग भन्ने कुरातिर चिन्तन छैन। चिन्तन के छ भन्दा यो बच्चाले मेरो निम्ति भोलि केही गर्छ, उसको एक्सपेक्टेसनै त्यहाँबाट सुरु भयो। त्यसपछि गल्तीहरू दोहोरिँदै जान्छ। अब तपाईँले बच्चा जन्मियो, जन्मेपछि लालन पालनको कुरा आयो, लुगा लाउने कुरा आउला, उसलाई खेलाउने कुरा आउला, हँसाउने कुरा आउला, सामान्य कुरा छ यो, एकदम ठुल्ठुलो कुरा किताबमा हुँदैन। किताबले चाहिँ सानो सानो कुरा तपाईँलाई झिलिक्क झिल्का देखाइदिने हो। जस्तो तपाईँले बच्चालाई त्यो जन्मिसकेपछि कस्तो कपडा प्रयोग गर्नुहुन्छ, त्यहाँ तपाईँको अभिभावकत्वको कुरा चाहिँ झल्किन थाल्छ। अब हेर्नुहोस्, तपाईँले हगिज किनेर ल्याउनुहुन्छ जन्मिने बित्तिकै बच्चालाई, रेडिमेड चाहिँ तपाईँको ओढ्ने किनेर ल्याउनुहुन्छ कि एकदम मुलायम सुतीको साडी लगाइराखेको उसको आमा त्यसको साडीको च्यातेर केही टुक्राहरू बनाएर उसलाई चाहिँ न्यानो एकदम कम्फोर्टेबल लुगा चाहिँ त्यो प्रयोग गर्न थाल्नुहुन्छ। के गर्नुहुन्छ तपाईँ?
यदि हगिज किन्नुहुन्छ तपाईँले सुरुमै बालबालिकालाई अर्कै बनाउनुहुन्छ, होइन तपाईँले आमाको साडीबाट यदि उसको लालन पालन सुरु गर्नुहुन्छ भने तपाईँको बच्चाको सेन्टिमेन्ट अर्कै बन्छ। मैले त्यो आफ्नो जीवनमा पनि प्रयोग गरेको छु। दुईवटा सन्तान भए मेरा पनि, उनीहरूलाई हुर्काउँदाखेरि यो रेडिमेड कपडा र रेडिमेड खाना बच्चालाई नदिँदा के हुन्छ भन्ने मलाई आयो। त्यो बबिता के अरे बबिता भन्न आयो, एकजना पोषण विज्ञ हुनुहुन्छ, धेरै कुरा गरिरहनुहुन्छ, अहिले ठ्याक्कै मैले नाम झट्टै सम्झिनँ, एकछिनमा सम्झिनु भन्नुहोला। उहाँले चाहिँ के भन्नुभयो भने तपाईँ बजारको लिटो नकिन्नुहोस्, घरमै बनाउनुहोस्। सर्वोत्तम पिठो जस्ता त्यही अभियानको कारणले नेपालमा सर्वोत्तम पिठो प्रचलनमा आयो। अब त्यो सर्वोत्तम पिठो पनि कति उपयुक्त छ छैन, अब त्यो स्वास्थ्यकर्मीहरूले भन्नु होला, त्यस्तो होला।
पछिको त्यो गुणस्तर कति, गुणस्तरीय कतिको छ पछिको कुरा होला।
तर पनि त्यसले के अभियान ल्याइदियो नेपालीहरूमा भने यो सर्वोत्तम पिठो चाहिँ त्यो सेरेलेकहरूभन्दा अलि राम्रो हो कि भन्ने सेन्टिमेन्ट बनायो। अझ हामीले चाहिँ सानोमा मेरो भाइ बहिनीहरू 3-4 जना भाइ बहिनीहरू छन्, उनीहरू हुर्काउँदाखेरि मेरो आमाले चाहिँ 4 महिना 5 महिना भएपछि चाहिँ त्यो लिटो खुवाउन थाल्नु भएको थियो। लिटो चाहिँ चामल र भटमास दुईवटा मिसाएर पिँधिन्थ्यो, त्यो पिँधेर दुधमा पकाएर खुवाउने चलन थियो। खोइ बच्चाहरू स्ट्रङ थिए एकदम, त्यसबाट चाहिँ त्यो अनावश्यक ढङ्गले उसको मोटोपन पनि बढेन, अपच पनि भएन, कहिले त्यस्तो समस्या आएको पनि मैले देखिनँ। तर अहिले बच्चाहरूलाई त्यो रेडिमेड खानेकुरा, तपाईँले दुध खाने बालकलाई 4 महिनासम्म चाहिँ सामान्यतया आमाको दुधले पुग्छ भन्छ कि, त्यति कुरा पनि जानकारी छैन। हामी कहिलेदेखि त्यो रेडिमेड दुध खुवाउनु हुने होइन हो होइन भन्ने खालको कुरा
होइन, यो त त्यही भएर तपाईँले सुनौलो 1000 दिनको कार्यक्रम भनेर यहाँ राख्नुभएको पनि छ हो।
हो छ त्यो पुरै एउटा च्याप्टर छ।
गर्भस्थ शिशुसँगै अभिभावक बन्न सिकाउँदेखि सुनौला 1000 दिन।
हजुर हो,
तर सुनौला 1000 दिन त नेपाल सरकारले पनि स्वास्थ्यका सम्बन्धमा सञ्चालन गरिरहेको कार्यक्रम हो।
छ छ छ छ छ त्यो ठुलो अभियान हो यो, विश्वव्यापी अभियान।
तपाईँले किन राख्नुभयो यसमा?
अब अभिभावकले त्यो कुरा जान्नै पर्ने रहेछ। हेर्नुहोस् किन जान्नुपर्ने रहेछ भन्दा गर्भावस्थाको पनि त्यसमा गणना गरिएको छ सुनौला 1000 दिनमा, अनि त्यस पछाडिको 2 वर्ष त्यसमा चाहिँ गणना गरिएको छ। 2 वर्षको अवधि 700 चान्चुन दिन, त्यस पछाडि 9 महिनाको अवधि, त्यो अवधिलाई हेरेर चाहिँ उनीहरूले यो बेला चाहिँ बालबालिकाको लागि क्रिटिकल बेला हो भनेर सुनौला 1000 दिनको अभियान ल्याइयो। त्यसमा 3-4वटा कुराहरू छ, खानपान, सोच चिन्तन, जीवनशैली, स्वास्थ्य हेरचाह, यो 4वटा कुराहरू चाहिँ, अनि व्यायाम। हामीले सामान्यतया के देख्छौँ भन्दा अहिले चाहिँ त्यो सिजरिङ केसहरू अस्पतालमा एकदम धेरै भएको छ त्यो शिशु जन्माउनलाई।
70% बढी चाहिँ सिजरिङ केस हुन्छ
अब त्यो प्रतिशत त मैले ठ्याक्कै त्यो अनुसन्धान पढेको छैन, तर अधिकांश जो चाहिँ डाक्टरको फलोअपमा हुनुहुन्छ अहिलेका युवतीहरू गर्भधारण गरेपछि उहाँहरूको चाहिँ त्यो अन्तिममा सिजरिङ मार्फत बच्चा जन्माउने प्रचलन बढेर गयो।
मोटामोटी अहिलेसम्मको तथ्याङ्क त्यो हो।
यो किन बढेर गयो, यसो नगरौँ है हामी चाहिँ भनेर हामीले चाहिँ बुढाबुढीले सल्लाह गरेका थियौँ। अनि उनलाई मैले के भने भने तिम्रो 3 महिना अगाडिको र 3 महिना पछिको चाहिँ क्रिटिकल हुन्छ भन्छ स्वास्थ्य कर्मीहरूले, त्यो कुरा चाहिँ विचार गरेर अलिक बढी हिन्डुल गरौँ न के हुँदो रहेछ भनेपछि मेरो ठुली छोरी चाहिँ थाहै नपाइकन जन्मिए। हेर्नुहोस्, ऊ अलिअलि दुख्या जस्तो भयो उसलाई, मैले लिएर टिचिङ हस्पिटलमा गएँ अनि एकछिनमा बच्चा जन्मियो। हेर्नुहोस् बडा आरामसँगले, त्यहाँ केही गर्नै परेन। जबकि त्यो मेरो श्रीमतीको उमेर अलि निकै भइसकेको थियो, सामान्यतया डाक्टरहरूले रिकमेन्ड गर्ने उमेरको एकदम कटिङ एजमा पुगिसकेको थियो। अनि त्यो बेला मलाई डर पनि लागेको थियो, तर त्यो जुन व्यायाम गरियो त्यो एउटा गर्भावस्थाको अवस्थाको हेरचाह, जीवनशैली, व्यायामको कुरा समेट्छ त्यसले 1000 दिनले।
ठिक छ, यो चाहिँ त्यो विषय भयो। मैले रोकेँ सरलाई।
हजुर
बालबालिकाको स्वभाव बुझौँ, त्यसअनुसारको व्यवहार गरौँ भनेर राख्नु भएको छ।
हो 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 हो
तपाईँले अघि पनि भन्नुभयो अभिभावकले बालबालिकाको व्यवहार बुझ्दैन, बालबालिकालाई चिन्दैन भन्नुभयो।
हो एकदम
नचिन्ने भने कस्तो हुन्छ हौ? आफ्नो बालबालिका कस्तो छ अभिभावकलाई थाहा हुँदैन?
अनुहार चिनेर भएन नि। त्यहाँ तपाईँले गहिराइसँग भित्र पढ्नु हो भने बालबालिकाको मनोविज्ञान बुझ्ने कुरा गरेको छु मैले।
के हो त्यो मनोविज्ञान?
त्यो मनोविज्ञान जस्तो सामान्य कुरा, तपाईँ बालबालिकाहरूलाई खेलाउँदा यो अगाडि जुन हाम्रो अगाडि टेबल छ त्यो टेबलमा गङ्ग्रो गङ्ग्रो हिँड्दा ठोकियो भने के गर्नुहुन्छ? सामान्यतया हामीले गर्ने भनेको पाइया यसले बाबुलाई नानीलाई भनेर भन्छौँ, होइन त? हाम्रो सामान्य तरिका त्यही हो।
दोष चाहिँ हामी यसलाई दिन्छौँ
त्यो टेबललाई देखाएर हामी बच्चा फुल्याउनेतिर गर्छौँ। बच्चा फुल्याउनु राम्रो कुरा हो, रुन दिनु त भएन, फुल्याउनु पर्यो।
भएन।
तर हाम्रो फुलाउने तरिका जुन छ त्यसले बालबालिकामा के असर पार्छ भनेर नबुझेको कारणले हामीले टेबललाई पिटिरहेको छौँ। टेबललाई पिट्न आवश्यकै छैन, उसलाई फुल्याउन आवश्यक छ, उसलाई सुमसुम्याउन आवश्यक छ, माया देखाउन आवश्यक छ, केयरिङ गर्न आवश्यक छ।
उसलाई अलिकति ध्यान डाइभर्ट गरिदिनु पऱ्यो। दुखिरहेछ, त्यो दुखेको ठाउँमा यसो अलिअलि गरेर ए बाबुलाई दुखेछ लड्यौ, अब यसो गरेर नठोकिनु है भोलि भन्नुपर्ने ठाउँमा अब हामी त्यो टेबललाई गरेपछि उसले के गर्छ भन्दा अर्कोचोटि लड्दाखेरि चाहिँ ऊ त्यो टेबललाई देखाउँछ, ऊ त्यसले भन्छ हेर्नुहोस्, जुन ठाउँमा ठोकिन्छ उसले त्यसले भन्छ हेर्नुहोस्, किनभने हामीले प्याट्ट हिर्काएर उसलाई फुल्याएको छ नि त। हो, यो बुझ्ने कुरा चाहिँ एकदम महत्त्वपूर्ण कुरा, सामान्य कुरा हो, तर त्यसले के गर्छ त भन्दा अहिले मान्छेहरूले तपाईँले हेर्नुभयो भने समाजमा दोष जति ऊ त्यसले, सरकारले, ऊ रविजीले, ऊ अर्कोले, केले, हामी चाहिँ दोष चाहिँ अर्कोतिर यसरी औँला ठड्याउँछौँ, यसरी त कहिले पनि गर्दैनौँ। हेर्नुहोस्, मेरो दोष नभइकन गल्ती कमजोरी भएको छ त्यहाँ, तपाईँले कुटाइ खानुहुन्छ भने कुटाइ खाने कारक तपाईँभित्र छ क्या। त्यो कुरा बच्चालाई सानोमा त्यो प्याट्ट हिर्काएर हामीले चाहिँ सुरु गरेका छौँ कि दोष अर्कोमा छ तिमीमा छैन भनेको छौँ। अनि दोष जति अर्कोलाई जस जति आफूलाई लिने बानी पऱ्यो। हेर्नुहोस्, अर्को कुरा जस्तो तपाईँले नखाने बच्चाहरू, जिरह गर्ने एकदम चाहिँ झगडालु बच्चाहरू हामीले देखाएको छौँ नि, त्यसमा कुनै न कुनै कारण हुन्छ। बालबालिकाको मनोविज्ञान बुझ्यो भने सजिलोसँग हल गर्न सकिन्छ। जस्तो तपाईँ 2 वर्ष 3 वर्षको बच्चा सामान्य बुझ्ने सामानहरू खेलाउने भएर लिएर कुनै पसलमा जानुभयो भने उसले पसलमा एउटा कुरा च्याप्प समाउँछ, छोड्दै छोड्दैन। हेर्नुहोस्, त्यो उमेर भनेको उसले पोसेसन भावको उमेर हो क्या, स्वामित्व भाव। तपाईँले जे हो त्यो सबै आफ्नो बनाउन चाहन्छ ऊ, त्यो सङ्ग्रहको स्टेजमा छ त्यो बालबालिका। अब तपाईँले गङ्ग्रङ गङ्ग्रङ हिँडेको बालबालिका जे पनि मुखमा हालिदिन्छ हेर्नुहोस्, त्यो भनेको के हो भने जे पनि उसले कि त सुनेर जान्दछ कि त चाखेर जान्दछ। त्यो उमेरमा त्यो चाख्न उसलाई मन लाग्छ, त्यसैले हरेक कुरा तपाईँले दिसै पनि खाइदिन्छ बच्चाले हेर्नुहोस्, किनभने उसलाई चाखेर उसलाई जेसुकै पनि त्यो चाख्न हतारो छ, सिक्नु छ नि त।
उसलाई फरक थाहा छैन, उसलाई फरक थाहा छ नि।
अब त्यसपछि बिस्तारै गइसकेपछि गन्ध, रूप, स्पर्श आदि इत्यादिको कुरा बिस्तारै बिस्तारै विकसित भएपछि जान्दछ, ए यो गन्ध रहेछ, यो दुर्गन्ध रहेछ, यो सुगन्ध रहेछ, छुट्याउन थालेपछि बिस्तारै त्यो बानी परिवर्तन हुन्छ। त्यो स्टेजमा हामीले केयरिङ गर्न आवश्यक छ। अब सिक्ने स्टेजमा गइसकेपछि त्यो टेबल प्याट्ट लगाउने जस्ता कुराहरू सिक्न आवश्यक छ। त्यस पछाडि लवाइ खवाइको आवश्यक छ। जस्तो भनौँ न, मैले कतिपय मान्छेहरूको के देख्छु भने त्यो भात खुवाइमा जाँदाखेरि यदि त्यो बच्चा चाहिँ लेडिज छ अथवा गर्ल्स छ भनेदेखि अर्कै खालको कपडा, ऊ चाहिँ केटा यदि बच्चा छ भने, छोरा छ भने अर्कै कपडा लिएर जान्छौँ।
केटा छ छोरा छ भने अर्कै कपडा,
जबकि त्यो बेलामा लैङ्गिक सेन्सिटिभिटीको बेला होइन, तपाईँले त्यो इम्पोज गर्ने बेलै होइन। त्यो केटीलाई फ्रक लगाइदिने, केटालाई चाहिँ प्यान्ट सुरुवाल लगाइदिने भन्ने खालको उमेर होइन त्यो। त्यसमा त समान रूपमा तपाईँलाई हुर्किन दिनु पऱ्यो। लैङ्गिक रूपमा सचेतना आउने धेरै पछि हो, त्यो उनीहरूलाई ग्रो गर्न दिनुपर्छ।
ठिक छ।
त्यसैले मैले भने यो कुरा बुझ्नु पर्यो बालबालिकाले।
त्यो त सायद त्यो सानो बालबालिकाको भयो, त्यो सानो बालबालिका अलिक ग्रोन अप भइसकेको हो, टिन एज भन्छौँ नि हो, 13देखि लिएर 18-19 वर्षका भर्खरका किशोरावस्थाका बालबालिका, तिनीहरूको मनोविज्ञान कसरी बदल्ने, त्यहाँ कहाँ असर गर्छ?
वर्षसम्म हो त्यो
सबभन्दा समस्या अभिभावकलाई असर पर्ने भनेको त्यही बेलाका हो।
हो। यो असर पर्ने बेला चाहिँ हामीले देखिरहेछौँ। असर पार्यो कसरी भनेर चाहिँ हेरेको छैन। यो किताब त्यसको लागि हो। त्यो स्टेजभन्दा अगाडि, जस्तो टिन एजमा पुग्नुभन्दा अगाडि हामीले जस्तो व्यवहार गर्छौँ, जस्तो कुरा उसलाई सिकाउँछौँ, जसरी उसको मनोभावना बुझेर काम गर्छौँ, त्यही अनुसारको उसले टिन एजमा व्यवहार गर्छ। टिन एज चाहिँ एकदम फ्रेजाइल बेला हो। त्यसको दोस्रो स्टेपमा फेरि अर्को किताब आउँछ, अभिभावक शिक्षा 2 आउँछ त्यसबारेमा। टिन एजको बारेमा मैले यसमा धेरै कुरै गरेको छैन। हामीले घरभित्रको शिक्षालाई यसरी सुधार गरौँ, व्यवहारलाई यसरी सुधार गरौँ, गर्भावस्थाको हेरचाह यसरी गरौँ, अभिमन्युले यसरी सिकेका थिए, तपाईँको बच्चाले पनि गर्भावस्थामा सिक्न सक्छ, यो कुरा मैले गरेको छु यसमा। र बच्चालाई हेर्ने बेसिक दृष्टिकोणहरू हजुर
अच्छा, त्यही भएर तपाईँले चाहिँ जस्ता आमा बाबु त्यस्तै सन्तान, आंशिक सत्य आंशिक भ्रम भनेर राख्नु भएको छ।
हो।
बाबुआमाको व्यवहारलाई चाहिँ बालबालिकासँग किन जोड्नुभयो यहाँ यसरी
होइन, यो चाहिँ कस्तो रहेछ भन्दा धेरै मान्छेहरूले फलानाको छोरो जस्तो बाबु त्यस्तै छोरो, जस्तो बाबु त्यस्तै छोरी, यस्तो खालको जुन हाम्रो कहावत छ नि, भनाइ छ नि, त्यो भनाइ चाहिँ कति सत्य छ त, रिसर्चले के देखाउँछ भनेर चाहिँ त्यहाँ दुई तिनजना त्यो मनोवैज्ञानिक ढङ्गले रिसर्च गरिएका हो, त्यो दुईजनाको अध्ययन चाहिँ मेजर अध्ययन मानिन्छ।
भन्ने उखान छ, भन्ने गरिन्छ, भन्ने गरिन्छ। गाल्टन र केन्डोलको अध्ययनको निचोड भनेर राख्नु भएको छ।
त्यसमा वंशाणुगत गुण कति सरेर आउँछ, कति परिवेशजन्य असर पर्छ बालबालिकाको सिकाइमा भन्ने बारेमा उनीहरूले धेरै त्यो रिसर्च गरेर फाइन्डिङ निकालेको के भन्दाखेरि परिवेशको असर पनि हुन्छ, वंशाणुगत असर भनेको चाहिँ बाबुआमाको व्यवहारको असर, तपाईँको त्यो जिनको असर धेरै कम हुन्छ, तर बाबुआमाको व्यवहारको असर चाहिँ ज्यादा हुन्छ भन्ने निष्कर्ष पछिल्ला मनोवैज्ञानिकहरूको पनि छ, त्यो कार्लटनहरूको निचोड पनि त्यो छ। त्यो
यो अब जस्तो तपाईँले चाहिँ विदेशीको अध्ययनको निचोड राख्नुभएको छ, विदेशीले कुन सन्दर्भमा कति समयमा कहिले गरेका हुन्, त्यो समय सन्दर्भ नेपालको सन्दर्भमा मिल्छ, त्यसैलाई हामी आधार बनाएर त्यही अनुसार व्यवहार गरौँ भन्न मिल्छ?
हो। मान्छेको आधारभूत मनोविज्ञान चाहिँ संसारभरको एउटै हो। हेर्नुहोस्, बच्चाले कसरी व्यवहार गर्छ, कसरी सिक्छ आफ्नो त्यो लाइफ सँगसँगै भन्ने बारेमा चाहिँ अहिलेसम्म गरिएका मनोवैज्ञानिक अध्ययनहरू जति छन् ती अध्ययनहरूले एउटै निचोड निकालेका छन्। सामान्यतया गङ्ग्रङ गङ्ग्रङ हिँड्ने स्टेजको बच्चाले के व्यवहार गर्छ, त्यस पछाडि अलिकति बोल्न थाल्यो, वस्तुहरू चिन्न थाल्यो, आवाजहरू चिन्न थाल्यो, त्यस्तो बेलामा के व्यवहार गर्छ, त्यस पछाडि कसरी सिक्छ भन्ने बारेमा जति अध्ययन भएका छन् त्यही अध्ययनको आधारमा हाम्रा शिक्षा प्रणालीहरू पनि गाइडेड छन्। हाम्रा धर्मशास्त्रहरू पनि त्यसमा केही छन्। जस्तो महाभारतको प्रसङ्ग त मैले यहाँ उल्लेखै गरेको छु, गर्भावस्थामा पनि सिकाउन सकिँदो रहेछ है बालकलाई भन्ने बारेमा त्यो सुभद्रा र अर्जुनको संवाद जुन अभिमन्युले गर्भावस्थामा सुने, त्यो कारणले चक्रव्यूह भेदनसम्मको कुरा गर्दाखेरि उनी चाहिँ जागै थिइन् सुभद्रा। जब त्यो चक्रव्यूह भेदन गरेर भित्र पस्ने कला वर्णन गरिसके त्यतिखेर उनलाई निन्द्रा लाग्यो।
भित्र छिरिसकेपछि
त्यसपछिको कुरा सुन्न नपाएको हुनाले अभिमन्युले निस्कन सकेनन्। 9 जना महारथीहरूले गएर चाहिँ मुख बन्द गरिदिए, उनी चाहिँ भित्रै मर्ने अवस्थामा पुगे। तर त्यही दिन यदि त्यो कथा पूर्ण गर्न पाएको थियो त्यो शिक्षा भने सायद अभिमन्यु मर्दैन थियो कि, त्यो कुरा पछि पनि आयो, त्यसरी आयो।
महाभारतको कथा अर्कै हुन्थ्यो
अब विदेशीहरूको अध्ययन हाम्रो लागि कति उपयोगी भन्ने जहाँसम्म कुरा छ, केही प्रचलनका कुराहरू, केही व्यवहारजन्य कुराहरू फरक होलान्, तर मान्छेको आधारभूत मनोविज्ञान चाहिँ फरक हुँदैन, किनभने सिक्ने शैली त्यही हो, सिक्ने स्टेज त्यही हो, त्यही उमेरमा त्यही कुराहरू सिक्छ बच्चाले।
हो।
तपाईँले हजुर
अब यसैमा मैले राखेँ, निम्न आय भएका वर्गका बालबालिकाहरू सामुदायिक विद्यालयमा पढ्छन्, उनीहरूलाई कक्षा 1 देखि भए पनि पुर्याउन जानु पर्दैन हो। तर मह्यो भन्नेका धनीमानीका बालबालिकाहरूलाई 12 कक्षासम्म पनि बाबुआमाले पुर्याउन जानुपर्छ
हो
हो। नेपाली समाज हो यो, यसलाई यहाँ कसरी जोड्नुहुन्छ?
हो
तपाईँले भनेको कुरो कसरी मिल्यो? त्यो एक क्लासमा पढ्ने 5 वर्ष 6 वर्षको बच्चो चाहिँ स्कुल ठमठम्ती जान्छ हो, सहर बजारका बाटो काटेर जान्छ।
जान्छ, हो हो
12 पढिसकेको पढ्दै गरेको बच्चो बाबुआमाको साथ नलिकन कहीँ पनि जान सक्दैन
हो, यही आवश्यकता छ प्यारेन्टिङको।
हो। अब त्यहाँ दोष कुन चाहिँ गलत भन्नुहुन्छ?
हो हो, त्यो प्यारेन्टिङको आवश्यकता यहीँनिर एकदम सही कुरा हो।
दोषका फरक कहाँ हो यो?
त्यो दुइटै बच्चाहरूलाई तपाईँले तुलना गर्नुभयो भने अपेक्षाकृत रूपमा वातावरण बुझ्ने कुरामा, आफ्नो आर्थिक हैसियत बुझ्ने कुरामा, प्यारेन्टलाई माया गर्ने कुरामा त्यो हिँडेर जाने बच्चा बढी होला। मैले ठ्याक्कै त्यसमा फोकस गरेर रिसर्च त गरेको छैन, तर व्यवहारले के देखाउँछ भन्दा पछिल्लो चरणमा गार्जियनप्रति ओभर एक्सपेक्टेसन बच्चाहरूको बढ्नमा तपाईँको प्याम्परिङ जिम्मेवार छ। बालबालिकालाई जति बढी तपाईँ बढी प्याम्परिङ गर्नुहुन्छ, उसलाई सिक्नबाट टाढा राख्नुहुन्छ बाल्यकालमा, त्यति त्यति उसको म्याचुरिटी चाहिँ धेरै पछि सर्दै जान्छ।
हामी कहाँ त त्यही भएर बच्चा जन्मिन पाएको छैन, आइसियोस् र गइसियोस् हजुरलाई भन्ने चलन छ, तर न्यून आय वर्गकामा तर भन्ने गरेर भन्ने चलन छ नि त।
हो, त्यो यो शब्दको हाइरार्की चाहिँ हो, त्यो चाहिँ अब हाम्रो
अब तपाईँले भनेको कुरामा फेरि अप्ठ्यारो पर्यो, बालबालिकालाई त भन्न हुँदैन भन्ने हामी भन्छौँ, तपाईँ भन्नुपर्छ, हजुर भन्नुपर्छ, त्यसमा पनि फरक पर्छ।
त्यो चाहिँ यस्तो छ, त्यो सामान्यतया म देख्छु यहाँ सहर बजारमा, त्यसले आधारभूत रूपमा फरक पार्दैन। सामान्य प्रचलनमा तपाईँले जेनरल प्रचलन जे हो त्यसमा व्यवहार गर्नुभयो भने बच्चाले बिस्तारै बुझ्दै जान्छ कि ठुलो मान्छेलाई यसरी बोल्नुपर्ने रहेछ, सानो मान्छेलाई यसरी, समवयको मान्छेलाई यसरी। त्यो टिन एज पछिको बच्चाहरूले स्वाभाविक रूपमा त्यसलाई छुट्याउँदै जान्छ। तर यो जुन खानदान परम्परा र आर्थिक हैसियतको कुरा अनुसारको व्यवहार हामी गर्छौँ नि, त्यसले चाहिँ बालबालिकाको सिकाइलाई ठुलो ह्याम्पर गरेको छ। हेर्नुहोस्, जस्तो 12 क्लाससम्मको बच्चाहरू म देख्छु सामान्य आफूलाई दाल भात पकाएर खान सक्ने पनि हुँदैन कतिपय परिवारको बच्चाहरू। आफ्नो कपडाहरू आफै धुँदैनन्, आफ्नो जुत्ता आफै पलिस गर्दैनन्। त्यसले के गराउँछ त भन्दा उसले जीवनमा सङ्घर्ष के हो, मैले सिक्नुपर्ने कुरा के हो, त्यो कुरा असाध्यै ढिलो सिक्छ र पछि गएर उसलाई गाह्रो हुन्छ। हेर्नुहोस्, प्यारेन्टको कारणले।
अच्छा ल, अब हाम्रो चाहिँ प्यारेन्टिङ चाहियो।
त्यसैले प्यारेन्टिङ चाहियो के हो।
अब अन्तिममा त्यसो भने चाहिँ हाम्रो निर्धारित समय सकिएको छ। अन्तिम प्रश्न, पश्चातापमा पुग्नुभन्दा अगावै सिकेर गरौँ भनेर पहिलो अध्यायमै राख्नु भएको छ, यो किन राख्नु पर्यो छोटोमा?
हो, ला मैले यसो गरे भए त यस्तो नहुने रहेछ, के गर्नु, समय बितिसक्यो नि, धेरै मान्छेले भनेको सुन्छौँ नि हामी, होइन?
त्यही कुरा मैले सम्झाएको हो। तपाईँको बच्चा बिग्रेर पछि होस आउनुभन्दा अगाडि नै तपाईँले होसपूर्ण भइदिनु भयो भने तपाईँलाई धेरै कुरा सजिलो हुन्छ। त्यसैले सानो बच्चा भनेर इग्नोर नगरौँ, त्यसलाई सिकाउने कुरा एउटा स्ट्यान्डर्ड फलो गरौँ। जस्तो मैले यो किताबमा त्यही भएर गाइड बुकको रूपमा यसलाई लैजानु पर्यो भनेर त्यो अध्यायको हरेक अध्यायको अन्त्यमा चाहिँ दैनिक अभ्यास प्यारेलले के गर्ने, जस्तो तपाईँले गर्भावस्थामा के गर्ने, बच्चा जन्मिसकेपछि के गर्ने, अलि ठुलो भयो सिकाउने उमेरमा के गर्ने, गल्ती गर्ने बच्चाहरूलाई के गर्ने, यस्तो विभिन्न स्टेजको मैले त्यहाँ गाइड गरेको छु। जस्तो कथा सुनाउने, साना बालबालिकालाई बढीभन्दा बढी कथा सुनाउन आवश्यक हुन्छ। आर्थिक हैसियतको कथा, नीति कथा, त्यस पछाडि यो चराचुरुङ्गीको कथा, वातावरणका कथा, वन जङ्गलका कथा, विविध विषयका जति बढी तपाईँले बच्चाहरूलाई कथा सुनाउनुहुन्छ त्यसरी लर्निङ बढाउँछ, त्यसले एकदम बढाउँछ।
हस्, धन्यवाद छ सर, धन्यवाद छ सर,
त्यो कुरा चाहिँ ख्याल गरेर यसो गरियो भनेदेखि चाहिँ पश्चाताप गर्नु पर्दैन, पहिले नै हामीले काम गरे आउँछौँ। हस्, धन्यवाद।
धन्यवाद। हाम्रो कार्यक्रममा आइदिनु भयो र यो तपाईँको आफ्नो पुस्तक अभिभावक शिक्षा, अभिभावकलाई किन शिक्षा आवश्यक छ भन्ने विषयमा आफ्ना धारणा राख्नुभयो, पुस्तकको बारेमा जानकारी दिनुभयो, यसको लागि तपाईँलाई धन्यवाद।
धन्यवाद एकदम रविजी, मलाई पनि यो अवसर दिनुभयो तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत। सबै दर्शक श्रोताहरूलाई मेरो तर्फबाट पनि हार्दिक धन्यवाद, तपाईँलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले अभिभावक शिक्षा पुस्तकका लेखक धीर भण्डारीसँग कुराकानी गऱ्यौँ। अभिभावकलाई किन शिक्षा चाहिन्छ, अभिभावक किन सचेत हुनुपर्छ, विद्यालयलाई र विद्यार्थीलाई अथवा आफ्ना बालबालिकालाई मात्रै किन गाली गर्नु हुँदैन, उनीहरूसँग कति आशा गर्ने लगायतका विषयमा कुराकानी गऱ्यौँ। आजको कार्यक्रम यति नै। अर्को साता हामी फेरि शिक्षा क्षेत्रकै अर्का व्यक्तिसँग बसेर यसरी नै कुरा गर्नेछौँ। त्यतिन्जेलसम्म म रविचन्द्र पराजुलीका साथै स्टुडियोमा रहनुभएका सम्पूर्ण प्राविधिक साथीहरू सबैलाई बिदा दिनुहोस्। नमस्ते।